भैँसीले बाघ मारेदेखिको मलाई कुनै विश्वास लाग्दैन, 500 जुन बेला नि पल्टिन सक्छ होइन।
होइन, एउटा कुरा भन्नु न, भैँसी कसलाई र बाघ कसलाई भन्न चाहनुहुन्छ त्यो
के भन्नुहुन्छ तपाईँ?
किन त यहाँ त दुवै बाघै जस्तो देख्यो नि।
होइन, मतलब भनेको
फाइनलमा गइसकेपछि दुवै उस्तै उस्तै टोली हो नि होइन?
उस्तै उस्तै हो क्या। अब
आठवटा मध्ये फाइनलमा गएको भने तगडा भएरै गएको हो, यतिकै
यो भनेको चाहिँ कस्तो भने केही समय अगाडि चाहिँ भैँसीले बाघलाई मारेको थियो नि होइन, बाघले हो भैँसी सानो भएर हेप्नु हुँदैन र बाघ पनि ठुलो भयो भन्नु हुँदैन के,
मकवानपुरमा मारेको थियो है।
घमण्ड गर्नु हुँदैन,
घमण्ड गर्नु हुँदैन भन्ने चाहिँ मेरो विचार हो।
पक्कै पनि सुदूरपश्चिमको ब्रिलियन्स छ है, फेरि सुदूरपश्चिमको टिम ब्रिलियन्स छ।
हजुर हजुर,
जनकपुर बोल्ट्स आफैमा एउटा सक्षम टिम हो र निकै मजबुत टिम हो।
सक्षम छ।
जनकपुर र सुदूरपश्चिम लड्न आउनु भनेको यो मैदानको त्यो भन्छ नि बक्स अफिस फट्काया भन्छ नि, त्यस्तो बक्स अफिस फट्नेवाला छ यहाँ होइन?
गर्व। ल हाम्रो अनिल दाई चोटिल हुनुभएको छ, हाम्रो पुरो कप्तान हुनुहुन्थ्यो, अहिले खेलिराख्नु।
कसले जित्छ तपाईँले भन्दाखेरि कसले जित्दैछ भोलि?
मैले अब जनकपुर बोल्टको समर्थन जनकपुर जित्नुपर्छ।
जनकपुर
तर यस्तो हो होइन, गेम छ,
म जनकपुरैको हो सपोर्ट, म खास मेरो घर जनकपुर, जनकपुरमा सपोर्ट गर्छु।
हार
सुन्नुहोस् न, यस्तो हो अब।
दाइ कसले जित्दैछ?
अब कसले जित्दैछ भन्दाखेरि अब तगडा तगडा छन् होइन, अहिले एकदम सुदूरपश्चिम पनि एकदम तगडा छ होइन।
तगडा तगडा सुदूरपश्चिमले चाह्यो भने।
म चाहिँ अब जसले जिते पनि जितोस् होइन।
तर दाइ जस्तो कि दुईवटा गेम हामीले हेऱ्यौँ सुदूरपश्चिम र जनकपुर भर्सेस होइन, जनकपुर अलिकति सुदूरपश्चिम अगाडि चाहिँ निरीह देखिएको छ है दुईवटा गेममा। जनकपुरले सुदूरपश्चिमसँग भिड्नको लागि के चाहिँ तयारी गरेर आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जनकपुरले जे होस् अलि
के के कमी कमजोरी देख्नुभयो दुईवटा गेम हेरेर?
जनकपुर मलाई सोध्यो हुन्थ्यो, म भन्थेँ
होइन, म उहाँलाई पनि सोध्छु, त्यसो तपाईँलाई आउँछ।
अब ब्याटिङमा अलिकति जे होस् अलि कमजोरी छ जस्तो चाहिँ लाग्छ मलाई, जे होस् अहिले म्याच हेरेर चाहिँ होइन।
तपाईँले कहाँ देख्नुभयो कमजोरी जनकपुरको सुदूरपश्चिम विरुद्ध है अरूभन्दा?
मलाई चाहिँ फेरि यस्तो जर्जिङ गर्नै आउँदैन खासमा भन्नुपर्दाखेरि। अब म आफै कमजोरी छु, म कमजोरी हुँदा हुँदा चाहिँ आफूले खुट्टा कमाउँदा कमाउँदा चाहिँ तैँले यसो गर्न भन्न चाहिँ अलिकति म सक्दिनँ कि जस्तो लाग्छ।
के भन्नुहुन्छ, कहाँ चाहिँ कमजोरी?
होइन, म जनकपुर बोल्टको मलाई मनपर्छ। आज फाइनलमा पनि आयो, गर्वको कुरो हाम्रो लागि, पुरै जनकपुर मध्ये सबै नेपालको लागि गर्वको कुरो हो। जनकपुर बोल्टमा एउटा त्रुटि के थाहा पाएँ भन्दाखेरि एकजना आउट भयो भने तुरुन्तै तुरुन्तै आउट हुन्छ क्या।
फिल्डिङ पनि कमजोर देख्नुहुन्छ?
आज अलिअलि देख्छु तर त्यो सुधारेर आउनुहुन्छ भन्ने विश्वास छ स्याटरडे होइन। किनभने
अनि अलिअलि मैले चाहिँ पर्सनली भन्ने भने चाहिँ जनकपुरको फिल्डिङ चाहिँ धेरै कमजोर छ है।
होइन, अर्को कुरो के छ हेर्नु न, आज 119को टार्गेट थियो होइन, त्यतिमा पनि के हुन्छ गेम लास्टसम्म पुग्यो के, जुन कि सजिलै सुरु सुरुमा दुइटा गेम कतिमा 8-8 विकेटले जित्यो, त्यसै हुनु पऱ्यो नि त। के भन्छ धमाधम एकटा विकेट गयो भने सबै गइरहेको छ के, मिडल अर्डर राम्रो भइरहेको छैन, ओपनिङ राम्रो भइरहेको छैन। कृपया जनकपुर टु जनकपुर बोल्ट्स।
सो बेस्ट विशेष सबैलाई, जनकपुरलाई पनि र सुदूरपश्चिमलाई पनि।
अनिल दाईलाई गेट वेल सुन है, स्वास्थ्य लाभको कामना। म खास पर्सनली भन्नु पर्दाखेरि म अनिल दाईको फ्यान बोय हो।
Okay, thank you so much. र हामी सबैले सपोर्ट गर्ने भनेको अन्ततोगत गएर नेपाल क्रिकेटलाई हो,
क्रिकेटलाई हो मनमा लागेको केही कुराहरू र हाम्रो तराई मधेस र पहाड सबैको विषयमा चाहिँ अब हाम्रो मनमा लागेको कुरा प्रतिनिधित्व गरिदिनु भयो र हजुरहरू नै हो हाम्रो अब मनको भावना बुझ्ने होइन, एउटा मिडिया मार्फत हामीले चाहिँ एउटा राख्ने मौका पायौँ।
प्रतिनिधित्व।
उहाँले पनि आफ्नो दुःख पोख्नुभयो, मैले पनि पोखेँ र यो अवसर दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि पारस दाई फेरि सुन्दै हुनुहुन्छ, तपाईँसँग भेट्न त सकेन, सुन्दै हुनुहुन्छ भने यो हामी के भन्छ जसरी रमाइरहेको छौँ। अस्ति नाचे पनि म डेउडा पनि नाचेँ, नाच्न आउँदैन, साथीहरू नाचिरहेको थियो, छिरेर नाच्यो। हाम्रो तराईको एकदमै झिझिया भनेको धोती एउटा गीत छ, धोती कुर्ता गम्छा पगडी हमर पहिचान छ भनेर त्यो गीत र झिझिया गीत हाम्रो तराईमा एकदमै चल्ने हो कि जुनसुकै समुदायको बोले पनि यो बजाइदिनु होला, अनुरोध छ, विनम्र अनुरोध छ।
ल फाइनलमा बजाउनुपर्छ। त्यो चाहिँ टेक्निसियनलाई भन्नुपर्छ है, पारस दाइलाई भन्नु।
तपाईँलाई भेट पारस दाईले सक्नु होइन, पारस दाईले भन्नुभयो भने गर्नुहुन्छ, टेक्निसियनको हातमा हुँदैन भन्ने कुरा मलाई थाहा छ। कुन गीत बजाउनु पर्छ पर्दैन भन्ने कुरा पारस दाईले यदि गर्नुभयो भने, किनभने एकदमै ठुलो हात छ होइन।
शनिबार बिहानै आउने र उहाँलाई भन्ने है त,
त भेट्न पाएको छैन, ट्राई गर्यो धेरै, सोसियल मिडियाबाट पनि हामी म्यासेज गऱ्यौँ, तर यो हेर्दै हुनुहुन्छ भने नि प्लिज अनुरोध छ, गोर लगै छी, झिझिया गीत बजेको चाहिँ।
हामी भेट्यौँ भने हामी भन्छौँ।
अघि रुँदै थिएँ, अहिले हाँस्दैछु। शनिबार हाम्रो गेम हुँदैछ,
जहाँ गए पनि जे गरे पनि हामी नेपाली
हामी
हामी नेपाली हौ,
हो, जसले जिते पनि जे गरे पनि हामी
सब नेपाली नै हो क्या।
मधेस पनि नेपालमा पर्छ।
नेपाली नै हो होइन।
र अन्त्यमा है हाम्रो शनिबार सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स गएको छ, सबैजना आउनुहोला। टिकट जतिजना पाउनुहुन्छ यहाँ आएर हेर्नुहोला, भिड भडक्का धेरै नगर्नुहोला।
लडाइँ चाहिँ नगर्नु होला पक्कै पनि,
लडाइँ नगर्नु होला।
सुरुकै खेलमा हेर्नुभयो त्यो ढोका भाँचेर कति साथीलाई चोटिलो बन्नुभयो, घातक हुनुभयो, त्यस्तो नगरिदिनु होला, टिभीमा हेर्नुहोला।
तपाईँ हामीले पनि त्यस्तो दुर्व्यवहार र नराम्रो कार्य गर्न लाग्यौँ भने देशको अवस्था के होला? हामी अहिले बालेन शिक्षित हो, अहिले हामी बालेन शाह जस्तो मान्छे खोजिरहेको छौँ।
हामी त शिक्षित हो होइन।
हामी किन खोजिरहेछौँ त? बालेन शाहले के गर्नुभएको थियो, हामी पनि त त्यो ठाउँमा पुग्न सक्छौँ, बालेन शाहलाई चाहिँ साथ दिन सक्छौँ भन्ने एउटा आँट राख्नुपर्छ हामीले पनि होइन। हाम्रो नेपाल भनेको साझा फुलबारी हो, जो आए पनि जहाँ रहे पनि हामी नेपाली हो।
ल एकचोटि फेरि पनि हामी भन्छौँ, जे गर जसो गर
जतासुकै लैजाऊ मलाई, यो मन
यो मन त मेरो
नेपाली हो,
त मेरो नेपाली हो।
अलि जोसले जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जसो गर जतासुकै लैजाऊ मलाई, नेपाली हो।
Thank you so much. Loktantra Times हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा। लोकतन्त्र टाइम्स बोल्छ सडकदेखि सदनसम्मको मुद्दा।